म एकजना कृषि विज्ञ, मैले चाहिँ झन्डै चाहिँ 35-36 वर्ष चाहिँ कृषिमा काम गरेको थिएँ। अनि चाहिँ मैले चाहिँ पहिले सहकारीको मलाई मतलब पनि थिएन। जब चाहिँ म चाहिँ रिटायर भएँ, रिटायर भएपछि अब पेन्सन पनि अलिअलि आयो। अनि आफ्नो चाहिँ अब हुन त अब अरू चाहिँ आम्दानी स्रोत त भनौँ न, एउटा पेन्सन मात्र हो, अरू केही छैन। अनि पर्दाखेरि अब हुनसक्छ नि, आजभोलि क्यान्सर भनेको त साधन भइसक्यो, कुनै ठुल्ठुलो रोग पऱ्यो भने लाखौँ रुपियाँ चाहिन्छ, त्यसको लागि पैसा चाहिँ जोगाइराख्नुपर्छ भनेर चाहिँ अलिकति लोभले भनौँ न, दुई चार पैसा जहाँ बढी आउँछ भनेर सोच्दाखेरि सहकारी चाहिँ देखियो। सहकारीमा घुम्दा घुम्दा चाहिँ सबभन्दा सुमेरु चाहिँ बहुत भव्य राम्रो लागेको थियो मलाई, बुझ्नु भएन। त्यो सबै चाहिँ एउटा चाहिँ भ्रममा पारेको रहेछ। सुमेरु चाहिँ कलेज, सुमेरु चाहिँ मार्ट, सुमेरु चाहिँ हस्पिटल हो कि, म त छक्क परेको भने त्यहाँ गएँ हेरेँ, ट्रान्जेक्सन पनि धेरै राम्रो भएको थियो, बुझ्नु भएन। मैले अरूलाई पनि भने सुमेरु त एकदम राम्रो छ, या त्यहाँ राख्नु पैसा पनि ब्याज आउँछ भनेर। तर सबै चाहिँ त्यो छल कपट चाहिँ पायो होइन, एउटा भ्रममा पार्ने। म त चाहिँ किनभने यो चाहिँ सबैभन्दा दोष म कसलाई दिन चाहन्छु भने सरकारलाई दिन चाहन्छु। हेर्नुहोस्, ओरिएन्टल जस्तो सहकारी चाहिँ 15 वर्ष अगाडिदेखि नै समस्या आएको, ओरिएन्टलमा जस्तो जे भएको चाहिँ त्यो जनताले चाहिँ जानकारी दिनु परेन, किन भयो ओरिएन्टल किन डुब्यो भनेर चाहिँ होइन, त्यो गुमराहमा राखेको। यो चाहिँ सङ्गठित एउटा चाहिँ सरकारले चाहिँ यो चाहिँ सङ्गठित यो जनताको पैसा लुट्ने चाहिँ यो नियतले नै गरेको मलाई त्यही लाग्छ। धनराज जस्तो चाहिँ गुरुङ चाहिँ कानुन मन्त्रीले हेर्नुहोस् त, उही चाहिँ उसको चाहिँ नाम चाहिँ आइरहेको छ। अनि यो देश कसरी बन्छ? यो सबै चाहिँ जनताहरूलाई लुट्नको लागि सहकारी खडा गरेको रहेछ। कसले भने यो तिनवटा पार्टी हो, म दोष दिन्छु, एमाले भरि, अनि त्यसपछि कङ्ग्रेस, अनि माओवाद पनि होइन। अनि सानोतिनो छ उनीहरूले चाहिँ किनभने कार्यकर्ताहरूले चाहिँ लुट्नले म चाहिँ सोध्न चाहन्छु, जनतालाई ठग्ने लुट्न चाहिँ कुन राज्य छ भने संसारभरमा चाहिँ हेर्नुहोस् त, जनताले सुख सुविधा पो दिने त लुट्न लगाएको, लुट्न पनि कहाँ त फुटपाथमा बस्ने एउटा चाहिँ सानोतिनो चाहिँ व्यापारीले सम्म चाहिँ लुट्न लगायो, बुझ्नु भएन। यसमा चाहिँ बढी चाहिँ समस्यामा पर्ने, दुःख पर्ने चाहिँ हामी मध्यम वर्गका हो, बुझ्नु भएन। कुनै ठुलो चाहिँ व्यापार पनि परेको छैन, उद्योगपति पनि परेको छैन होइन। मध्यम वर्गका के हुन्छ भने उनीहरूको आम्दानी पनि कम हुन्छ, अनि अलिकति लोभ त भइहाल्छ नि, दुई पैसा जहाँ बढी आउँछ त्यहाँ लगानी गर्नु त स्वाभाविकै हो। म चाहिँ दोष भनेको चाहिँ सरकारले दिन्छु, सरकारले चाहिँ आँखा चिम्लेर जनताले सुसूचित गरेन, यसको चाहिँ कमी कमजोरी। अनि चाहिँ कानुन जब चाहिँ ओरिएन्टलमा समस्या आएपछि उसले कानुनलाई राम्रो बनाउनु पर्दैन होइन, सो नियम भनिदियो जे गरे पनि हुने। हेर्नुहोस् त, हाम्रो जनताको पसिनाको पैसा होइन त्यो लुटेर चाहिँ विदेशमा आरामसँग बस्ने होइन। अब सरकारले चाहिँ यसमा अहिले पनि मलाई के दुःख लागिरहेको छ भने नयाँ अध्यादेश आएको छ, हेर्नुहोस् त, अहिले हाम्रो जुन समस्यालाई कुनै समाधान गरेको छैन होइन, खालि अल्मलाउने, अहिले पनि अल्मलाएर राख्ने, अनि जुन चाहिँ यिनीहरू नेताहरू कसैले कारवाही गरेको छैन, अनि हामी कसरी पैसा फिर्ता पाउँछ? अपचलन गर्ने भनेको चाहिँ सबै नेता नै हो, बुझ्नु भएन। कङ्ग्रेसका, एमालेका, माओवादका ठुल्ठुला नेताहरू छन्। अब जबसम्म तिनीहरूले कारवाही हुने हाम्रो पैसा त आउँदैनन् होइन त। कि चाहिँ सरकारले चाहिँ व्यवस्था गर्नु पर्यो, सरकारले कुनै चाहिँ कोष खडा गर्नुपर्छ, हामीलाई पैसा दिएर ठिक छ उनीहरूले कारवाही गर्दै जानुहोस्। म त के अनुरोध गर्न चाहन्छु भने सरकारले चाहिँ एउटा चाहिँ ठुलो कोष खडा गर्नुहोस्। हेर्नुहोस्, 1 खरब चाहिन्छ कि 2 खरब चाहिन्छ, अनि यतातिर हामीले चाहिँ पीडितहरूलाई पैसा दिँदै जाने, अनि उनीहरूले कारवाही गर्दै पैसा चाहिँ त्यसमा चाहिँ भर्दै जाने, थप्दै जाने हो कि होइन? त्यसो भए मात्र यो समस्या समाधान हुन्छ, नत्र भने अहिलेसम्म हेर्नुहोस् न, मैले 2 वर्ष 2.5 वर्ष भयो एक पैसा पाएको छैन। मेरो चाहिँ 3-4 सहकारीमै डुबेछ। किनभने चाहिँ मैले चाहिँ एउटा सहकारी बिग्रियो भने अर्को त होला भनेर चाहिँ सोचेर राखेको हो, तर दिनतै चाहिँ खत्तम भएछ होइन। अब मेरो अनुरोध भनेको के भयो, अब यो चाहिँ केपी ओली सरकार चाहिँ जुन चाहिँ छ नि, अहिले चाहिँ वर्तमान सरकार उहाँ छ, उहाँले चाहिँ के आफ्नो कार्यकर्ताले कारवाही गरेर चाहिँ ठाउँमा ल्याउनुहोस्, हेर्नुहोस् होइन। हामीले चाहिँ बचत जसरी पनि फिर्ता दिनुपर्छ राज्यले, राज्यले कर उठाउने होइन, हामीले कर तिरेको छु हेर्नुहोस् त अहिले पनि होइन। त्यसमा चाहिँ कुनै चाहिँ अब भनौँ न त्यहाँ अब यो चाहिँ के भन्छ ब्याज आउँछ, ब्याजको कर काट्छ होइन। अब एउटा साधारण सभा भए पनि चाहिँ कहीँ चाहिँ पैसा पनि दिने रहेछ। अस्ति एउटा शुभ लाभमा म चाहिँ उपस्थित भएको थिएँ, 1-1 हजार दियो होइन, त्यसको चाहिँ 15% काट्यो। अनि त्यो कर काट्ने जब चाहिँ सरकारले चाहिँ दर्ता गरेर होइन स्वीकृति दिएर कर उठाएर अब चाहिँ स्थापना गर्ने पनि के के लिएको होला पैसा चाहिँ होइन स्थापना गर्ने। अनि सरकारले चाहिँ मतलब राख्नु पर्दैन।
जनताले लुट्न लगाउने, जनताले दुःख दिने के को अब यो के भन्छ सुखी जनता होइन, समृद्धि नेपाल भन्छ, त्यो मुखले बोलेर हुन्छ र? जनता सबै रोइरहेका छ, लाखौँ जनता चाहिँ सडकमा रोइरहेका छ। ओलीले चाहिँ ओलीको भाषण त के हो, त्यो भाषण त उसको चाहिँ कुनै पनि विश्वास गर्ने लायकको छैन। उसको चाहिँ जे बोल्छ उसको उल्टो सम्झे हुन्छ। किन हो त्यत्रो चाहिँ हेर्नुहोस् त, एमालेको कुरा गऱ्यो भने चाहिँ जबसम्म ओली आएपछि चाहिँ मैले देखेको भोगेको हो होइन। अब म पार्टीको लागि त जान्न म होइन, तर वर्तमान सरकारले यो हाम्रो चाहिँ पीडित जुन चाहिँ सहकारी पीडित जनताहरू छन् त्यो समाधान गर्नै पर्छ होइन। समाधान गरेन भने हेर्नुहोस् त, हामी चाहिँ आफ्नो ज्यान पनि फाल्न तयार छौँ हामी। मैले जिन्दगीभर 35 वर्ष चाहिँ नेपालको सरकार नगरमा बसेर कमाएर ल्याएको पैसा त्यहाँ परेको छ। मेरो घर जग्गा बेचेको पैसा अहिले हेर्नुहोस् त, हाम्रो त मैयानी बाली कति तिर्छ र, एक रोपनीमा चाहिँ एक 30 पाटी हो। अब त्यो राखेर के गर्ने भनेर जग्गा बेचिदियो, पैसा चाहिँ सहकारीमा ब्याज आउँछ भनेर लोभमा राखिदियो, घर बेच्यो त्यहाँ सहकारीमा राखिदियो, सबै लुट्दाखेरि त अब साँच्चै भन्नु म एउटा कर्मचारी पेन्सन नआउने भए त म त नागै हुने रहेछ, बुझ्नु भएन? नाग कति जनताले चाहिँ नागै परेको छ, यिनीहरूले सडकमा आउन बाध्य पारिदिएछ यो सरकारले। त्यसो पनि सरकार हुन्छ र? यो एउटा चाहिँ के सरकार भने यहाँको म चाहिँ अचम्म लाग्छ। न चाहिँ एउटा इन्डिया जस्तो चाहिँ यो गणतन्त्र जस्तो छ, न चाहिँ एउटा चाइनाको जस्तो चाहिँ जुन चाहिँ साम्यवाद के छ होइन त्यस्तो छ। यो चाहिँ खिचडी के पनि होइन, त्यो पनि होइन, ऊ पनि होइन, यो पुरुष पनि होइन, महिला पनि होइन, नपुंसक सरकार हो यो चाहिँ, बुझ्नु भएन? त्यसैले चाहिँ म के अनुरोध, अब त अहिले पनि समय छ, यो सरकारले अझै पनि समय छ, सुध्रिनुहोस् तपाईँ, बुझ्नु भएन? जनताको पीडा सुन्नुहोस्, जनता कति पीडित छन्, मरिरहेका छन् मान्छे चाहिँ औषधि उपचार गर्न नपाएर। हेर्नुहोस् त, एकजना चाहिँ हाम्रै चाहिँ बचतकर्ता 1 करोड 35-36 लाख भएको 5 लाख रुपियाँ चाहिँ सहकारीबाट लिन नसकेको छ, मृत्युवरण गर्नु पर्यो। योभन्दा दुःख के हुन्छ? अरू हामीले थाहा नभएको त कति छन्, कति डिप्रेसनमा गएको थाहा छ मलाई, कति चाहिँ रोइरहेको छ, दाइ के गर्ने, पैसा हुन्छ कि हुँदैन, मेरो त सर्वस्वै खतम भयो, उता घर बेचेर आएको विराटनगर, यहाँ घर किन्छु भनेर आएको, तर चाहिँ पैसा राखे न यहाँ घर किन्न सक्यो उता पनि घर सक्यो। हेर्नुहोस् त, यस्तो दुःख त एउटा सानोतिनो मैले चाहिँ इक्जाम्पल दिएको हो। त्यस्तो दुःख धेरै छन्। हामी चाहिँ अझ गहिरिएर चाहिँ अब भन सबै बचत गर्दा गयो भने दुःखै दुःख मात्र चाहिँ देख्छौँ हामी। सुखी चाहिँ यो चाहिँ ओली सुखी छ, सोरी चाहिँ दरबारमा बसेर आनन्द बसेको छ, अब सबै जनताहरू दुःखी छन्। त्यसैले अब एकजुट हुनै पर्छ हामी। म चाहिँ महासङ्घलाई पनि के अनुरोध गर्छु भने हाम्रो आन्दोलन 3-4 पटक गरिसक्यो हामीले, बुझ्नु भएन? तर आन्दोलनलाई कुनै सुनाइ नै भएन भने वास्तै गरेको छैन। एउटा न्युजमा पनि पत्रकार साथीहरूलाई अनुरोध गर्छु, त्यो अब भनौँ न हाम्रो चाहिँ अब राष्ट्रिय पत्रिकामा आउनुपर्ने हुने कुराहरू पनि आएको छैन, बुझ्नु भएन? न्युजमा पनि यही सरकारले चलाएको रहेछ नि ठुलो ठुलो पत्रिकाहरू, एमाले माओवाद पनि कङ्ग्रेसको चाहिँ पत्रकार हुन्छ होइन। त्यो अब तपाईँहरू पत्रकारले अनुरोध के भने अब भेदभाव जनताको लागि तपाईँहरू उठ्नै पर्छ। जब तपाईँहरू जनताको लागि उठ्दैन हामीहरू दुःख चाहिँ निवारण हुँदैन, हामी अझ पनि बढी दुःखी हुन्छौँ। अब समय आइसक्यो, बुझ्नु भएन? जति लुट्यो लुट्यो, अब लुट्नु दिनु हुँदैन। यिनीहरूलाई कटघरामा ल्याएर सडकमा ल्याउनु पर्छ। अहिले महलमा बसिरहेका छ सबै चाहिँ जनता। अब यो छ नि, अब चलन गर्नेहरू महल 1 करोड 1.5 करोडको चाहिँ गाडी लिएर आरामसँग बसिरहेका छ, बुझ्नु भएन? जबसम्म उनीहरूले सडकमा ल्याउन सक्दैनौँ हाम्रो आन्दोलन जारी हुन्छ, हामी जारी गर्नुपर्छ। एउटा महासङ्घको मात्र चाहिँ नभएर अब सबै आन्दोलनकारी एकै ठाउँमा आउँ। म यहीँबाट आह्वान।